गरिदिने हो त नि काम। ढुङ्गा पनि यस्तो खालको ढुङ्गा हाल्न पाइँदैन कि, यो त मलाई थाहा छ नि त विषय। यस्तो खालको यो मिचिने ट्र्याक्टर टिप्पर अब गाडी हिँड्दाखेरि मिचिने यो कमलो खालको ढुङ्गा हाल्न पाइँदैन के, इस्टिमेटमा यस्तो ढुङ्गा हुँदैन। तर यसैलाई पनि अलिकति मिलाएर चर नछोडिकन सोलिङको हिसाबले यसरी गाडेर गरेको भए अझ विषेक देखिन्थ्यो होला। तर ढुङ्गा खराब पनि छ अनि राम्रो पनि छैन, अनि राम्रोसँग सोलिङ पनि गरेको छैन, खाल्टै खाल्टा छ, तेर्साएर राखेको अवस्था छ। अनि यसलाई चाहिँ कसरी सोलिङ भयो भनेर भन्ने हामी चाहिँ गुणस्तर हेर्नको लागि हामीलाई अनुगमनमा राखेको छ भने जनताले तिरेको करबाट आएका पैसाले बाटो बनाउनको लागि यो बाटो त हामीले केही वर्ष हुन पर्यो नि त, पिच नहुन्जेल यो सोलिङले त थाहा थेक्न पर्यो नि।
पहिला नि यो शेरबहादुरलाई हामीले भनेकै हो के अरे।
विकासको योजना चाहिँ राम्रो हुनुपर्छ भन्ने हो, गुणस्तर हुनुपर्छ भन्ने यो ठिक छैन। अब अनि के अरे हाम्रो उता के अरे हजुरले चाहिँ यो यहीँ हामीले काम गर्छौँ भन्दा ठेकदारले
होइन भन्नाले अब अरुण दाइलाई भनेको मैले अब यी ठेक्काका उसले भन्ने कुरो जस्तो गर्नु हो होइन, त्यो कसो कसो भयो, त्यो नियम के छ होइन। अब हामीले त अब यहाँ भएसम्म यी बाटाघाटा काम आफूले जानेका र सक्ता है होइन र।
पहिला नि यो शेरबहादुरलाई हामीले भनेकै हो के अरे यहाँ चाहिँ कोही कोही ढुङ्गा तेर्साएर राखेका छन्, यहाँ चाहिँ चरै चर्छ माटो के अरे माटो ढुङ्गो छ, माटो ढुङ्गो छ, के अरे यो सोलिङ चाहिँ ढुङ्गा तेर्साएर राखेका छन्,
ढुङ्गा तिर्साएको छ, यी गाड्न पर्ने ढुङ्गा।
र अब महेन्द्र भाइलाई थाहा छ यहाँको मान्छेहरू सबै कस्ता कुरो होइन।
चरै चर्छ। अब एकचोटि दुईचोटि ट्र्याक्टर
हो हो।